यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै गरी भने हाम्रो स्टुडियोमा आज एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक केशव चरण श्रेष्ठ। उहाँसँग आज हामी समग्र यस गणेश माध्यमिक विद्यालयले के कस्ता सेवा सुविधाहरू विद्यार्थीका लागि गरिरहेको छ र समग्र शिक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। नमस्कार सर,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
स्वागत छ यहाँलाई गुड मर्निङ टुडे कार्यक्रममा।
Thank you.
हामी बिहानीको समयमा चिया लिँदै कुराकानी गर्छौँ। कतिको चिया लिने गर्नुभएको छ?
म चिया थोरै नै लिन्छु।
आज लिँदै कुराकानी गरौँ है त।
हुन्छ, हस्।
हामी बिहानीको समयमा रहिरहँदा सर, बिहान चाहिँ कतिको उठ्न रुचाउनुहुन्छ, के छ?
बिहान म सबेरै मेरो ड्युटी सुरु हुन्छ, विद्यालयकै लागि सुरु भएको हुन्छ र साँझसम्म पनि विद्यालयकै लागि म खटिएको हुन्छु।
हजुर। सुगर राखौँ सर।
थोरै।
हस्। अब शिक्षाको विषयतिर हामी लम्किन्छौँ अहिले सर। अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले तत्कालै भन्नुपर्दाखेरि मध्यपूर्व महोत्सवमा हाम्रो विद्यालयले पनि एउटा परम्परागत संस्कार जुन नेवार जातिमा हुन्छ, नेवार जातिमा जुन संस्कार छ, एउटा बेल विवाह, गोफा राखिने यानि सूर्य दर्शन, व्रतबन्ध, जङ्गु र विवाहको त्यो पहिरनसहित हामीले यो मध्यपुर महोत्सवलाई फोकस गरेर विद्यालयले वेशभूषा प्रदर्शन, नमुना प्रदर्शनको रूपमा राखेका छौँ।
हजुर। चिया लिउँ सर। हजुर। हजुर।
हिजोबाट सुरु भएको छ महोत्सव।
महोत्सव।
त्यसमै
कति दिनको महोत्सव हो सर यो चाहिँ?
यो हाम्रो 12, 13 र 14 आज दोस्रो दिन छ। यो सम्पूर्ण महानुभावहरूमा महोत्सवमा सहभागिताको लागि अनुरोध पनि गर्न चाहन्छु र गणेश माविले स्कुलसँगै जुन वेशभूषाको स्टल राखेको छ त्यहाँ पनि आएर भिजिट गरिदिनुको लागि अनुरोध गर्दछु र सुझावको पनि अपेक्षा राख्दछु।
हजुर। भनिसकेपछि सर, अब हामी शिक्षाको विषयमा कुरा गरिरहँदा समग्र अब यहाँ यस क्षेत्रमा प्रवेश गर्नुभएको लगभग 2 दशक बढी भइसक्यो।
हजुर,
अहिलेसम्म आइरहँदाखेरि चाहिँ शिक्षा प्रणाली कस्तो पाउनुभयो सर?
शिक्षा प्रणालीमा अलिकति सैद्धान्तिक कुराहरू बढी भएर व्यवहारिक कुराहरू, प्र्याक्टिकलका कुराहरू अलिकति कमी भएकोले हामीले जुन शिक्षाबाट जुन उपलब्धि हासिल गर्नुपर्ने त्यो नसकिएको जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
तथापि यी आवाजलाई सम्बोधन गर्दै हरेक विषयमा अहिले 25 मार्क्सको 25 अङ्कको प्र्याक्टिकललाई समावेश गरेको छ। अब त्यो 25 मार्क्सको जुन प्र्याक्टिकल छ कति व्यवहारिक रूपमा प्रयोग भएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब त्यसलाई अझ बढाएर र व्यवहारिक रूपमा प्रयोग गर्न सक्यो भने मात्रै यो जुन नेपालको शिक्षाले अहिले जुन आलोचना पाइरहेको छ, एउटा एकाडेमिक सर्टिफिकेट मात्रै पाउँछ तर त्यसले यो कामको सिपको कुराहरूलाई प्राप्त गर्न सकेन भने जुन अहिले जनमानसमा ठुलो आवाज उठिरहेको छ त्यसलाई समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
यो व्यवहारिक शिक्षाको कुरा गरिरहँदाखेरि चाहिँ खासमा यो व्यवहारिक शिक्षा चाहिँ किन हुन सकेन त अलिकति? अब सैद्धान्तिकतिर मात्र लम्कियो बढी होइन, किन हुन सकेन, कारण चाहिँ के हो सर?
अब हाम्रो परीक्षा शैलीमा कस्तो भयो भने जसले धेरै पढ्यो, कोक्न सकियो, त्यसलाई लेखियो र त्यो अनुसारको मूल्याङ्कन हुने देखियो र त्यो उसले पाएको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न सकेका छ कि छैन भन्ने कुरा मूल्याङ्कनको पाटो एकदमै कमजोर रह्यो।
हजुर।
अब प्र्याक्टिकल भनेर राखिएको छ, अब त्यो प्र्याक्टिकल टिचर आफैले दिन्छ कि या त बच्चालाई प्र्याक्टिकल गराएरै दिने गरेको छ, त्यसको खासै सुपरभिजन हुने निकाय नै खासै नरहेकोले पनि विद्यार्थीलाई सैद्धान्तिक ज्ञानमा बढी विद्यालयले फोकस गर्यो, व्यवहारिक ज्ञानतिर फोकस गरेन भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अब यसलाई समायोजन चाहिँ कसरी गर्न सकिएला त सर?
जस्तो अब हामी गणेश माध्यमिक विद्यालयले अब उपलब्धि मात्रै होइन, बच्चालाई आफूमा के छ भन्ने कुरो पहिचान हुनुपर्छ भन्ने हिसाबले हामीले एउटा अभिभावक अडेसे अभिभावक शैक्षिक कार्यक्रम लन्च गरेका छौँ यो वर्षबाट।
हजुर। हजुर।
जस्तो हाम्रो विद्यालयबाट हजारौँजना विद्यार्थीहरू एसई वा एसएलसी सकाएर गएका छन्।
ए।
उहाँहरूले के अवसर पाएन भने उहाँको भोकल राम्रो हुनसक्छ, स्वर मिठास हुनसक्छ, उहाँ प्रखर वक्ता हुन पनि सक्ला, उहाँको नृत्यमा छुट्टै दखलता हुनसक्छ, तर त्यो पहिचान गर्ने अवसर हामीले योभन्दा अगाडि कहिल्यै दिएनौँ।
हजुर। हजुर।
त्यसैले हामीले के गरेका छौँ भने गणेश माविले 4 कक्षाका बच्चाहरूलाई सबैलाई हामी डान्स सिकाउँछौँ।
हजुर। अहिले
हरेक शुक्रबार हामी 2:30 बजेपछि डान्स सिकाउँछौँ।
स्थापना कालबाट नै सुरुवात भएको?
होइन, यो वर्षबाट हामीले यो शैक्षिक सत्रबाट सुरु गरेका छौँ।
ए, यो वर्षबाट।
अनि त्यसपछि हामी क्लास 5 का विद्यार्थीहरूलाई हरेक शुक्रबार हामी ह्यान्डराइटिङ सिकाउँछौँ। अनि कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले म्युजिक सिकाउँछौँ।
हजुर।
7 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दुईवटा विधामा दखल बनाउने कोसिस गरेका छौँ। एउटा चाहिँ आजकल बच्चाहरू साहित्यप्रति अलिकति पनि रुचि छैन, कथा कविता पढ्ने उपन्यास पढ्ने भन्ने बानी नै छैन आधुनिक जमानामा।
आधुनिक जमानामा अहिले फरक भयो।
त्यसैले हामीले साहित्य विधा सिकाउने किसिममा त हामीले कक्षा सञ्चालन गरेका छौँ भने एउटा हामीले पब्लिक स्पिकिङको कक्षा हरेक शुक्रबार सञ्चालन गरेका छौँ।
हजुर। यो एउटा क्लासको पाठभन्दा अतिरिक्त क्लासहरू भए।
अतिरिक्त हो हजुर। अब यसबाट हामीले के फिडब्याक पाएका छौँ त्यस्तै अनि 8 9मा हामीले 8मा हामीले सिपमूलक कार्यक्रम भनेर इलेक्ट्रिसिटीको हरेक शुक्रबार ट्रेनिङ दिन्छौँ र 9मा हामी प्लम्बिङको दिँदैछौँ भने 11लाई हामीले फोटोग्राफीको ट्रेनिङ दिँदैछौँ।
हजुर।
अब यो सबै गरिरहँदाखेरि हाम्रो दुईवटा उद्देश्यहरू रहेको छ। पहिलो उद्देश्य भनेको बच्चामा भएको प्रतिभा के छ भन्ने कुरा आफूले पहिचान गरोस् भन्ने कुरा हो।
हजुर।
हामीले अहिले जुन डान्स र म्युजिकमा यो बच्चाहरू डान्समा एकदमै राम्रो छ, यो बच्चाहरू म्युजिकमा एकदमै राम्रो छ र यो बच्चाहरू साहित्यमा जान सक्छ भन्ने कुराको हामी पहिचान गर्दैछौँ। त्यो पहिचानपछि हामी अभिभावकसँग कुराहरू तपाईँको छोराछोरीमा यो सिप राम्रो देखियो, त्यसैले त्यसलाई बढावाको लागि प्रोत्साहनको लागि तपाईँले थप तालिमहरू दिने पर्छ भनेर हामी काउन्सिलिङ गर्छौँ।
हजुर। हजुर। यो अब अतिरिक्त क्लासको कुरा गरिरहँदाखेरि चाहिँ विद्यार्थीहरूले नै प्रस्ताव राख्नुभयो कि यहाँहरूले नै सुरुवात गर्नुभएको थियो, के थियो?
हजुर हजुर। होइन, हाम्रो यसो हुन्छ, हामीले योजना बनाउँछौँ, त्यो योजनालाई हामी सैद्धान्तिक रूपमा व्यवस्थापन समितिमा लान्छौँ। व्यवस्थापन समिति र हामी प्रशासन बिचमा हामी छलफल गरेर यसरी लान खोज्दैछौँ भन्ने कुरा गर्छौँ। त्यसलाई फेरि हामीले योजनालाई शिक्षा बोर्डमा लान्छौँ, त्यहाँ कति सुझावहरू आउँछ, त्यसपछि हामी अभिभावकको सहमतिमा जान्छौँ र त्यसपछि हामी व्यवस्थापन समितिले निर्णय गरेर यो कार्यक्रमहरू लागू गर्छौँ।
हजुर।
हामी यसरी अगाडि बढिरहेका छौँ।
हामी शिक्षाको विषयमा फेरि पनि प्रवेश गर्छौँ। समग्र अब गणेश माध्यमिक विद्यालयमा चाहिँ यो अघिल्लो साल र अहिलेको भर्ना हुने क्रम के कस्तो छ सर?
यसो छ, हाम्रोमा अहिले चाहिँ हामी कहाँ भर्ना गर्नको लागि हामी इन्ट्रान्स लिन्छौँ। इन्ट्रान्सपछि इन्ट्रान्समा पास भएका अभिभावकहरूसँग हामी अन्तर्वार्ता लिन्छौँ र त्यो अन्तर्वार्ताको मुख्य उद्देश्य के भन्दा हाम्रा यो कार्यक्रमहरू छन्, तपाईँले आफ्नो विद्यार्थीलाई आफ्नो नानीहरूलाई तपाईँले यो कुराहरूमा सपोर्ट गर्नुपर्ने हुन्छ, संलग्न गराउनु पर्ने हुन्छ भन्ने कुराहरू हामी उहाँहरूसम्म राख्छौँ र उहाँहरूका राय सुझावहरूमा हामी लिन्छौँ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदाखेरि अहिलेको अवस्थामा हामीले सेलेक्टेड मात्रै भर्ना लिनुपर्ने अवस्था छ। भर्नाका लागि कति फोर्स भनौँ न, भर्ना गर्नु पर्यो लौ न भनेर थुप्रै आउँछन्।
हजुर।
त्यसै नै हाम्रो भर्नाको समयमा हामी एकदमै गाह्रो हुन्छ, तर हामीले इन्ट्रान्समा पास भएकालाई मात्र हामीले इन्टरभ्यूबाट सेलेक्सन गरेर भर्ना गर्छौँ।
अहिले सर गणेश माध्यमिक विद्यालयमा चाहिँ कतिको सङ्ख्यामा विद्यार्थीहरू छन् सर?
हाम्रो यो रजिस्टर अनुसार हाम्रो 1030 जना विद्यार्थीहरू छन्। त्यसमध्ये चाहिँ विभिन्न कारणले केही छोड्ने यताउति हुँदाखेरि त्यो रेकर्ड तलमाथि अलिकति हुनसक्छ, तर हामी 1030को हाराहारीमा विद्यार्थीहरू अटेन्डर छन्।
हजुर। त्यहाँ अध्ययन गरिरहँदाखेरि चाहिँ विद्यार्थीहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, के छ, कस्तो पाउनु भएको छ?
विद्यार्थीहरू एकदमै खुसी छन्। हामी विद्यार्थीको चाहना अनुसार
कुन कुन जिल्लाबाट त्यहाँ आउनु भएको छ विद्यार्थीहरू?
प्रायः पूर्वी भेगबाट विद्यार्थीहरू छन् होइन, अनि स्थानीय पनि अहिले बढ्दो क्रममा छन्। पहिलाभन्दा स्थानीयको सङ्ख्या क्रमशः बढ्दै गएका छन्। अब जस्तो हाम्रो नगदेश मणिपुर ठिमी 7 रहे पनि यहाँ दुवाकोटदेखि बच्चाहरू आएका छन्, कति बालकोटबाट पनि आइरहेका छन्, कति पेप्सीकोलादेखि पनि आइरहेका छन्।
हजुर। हजुर।
त्यही हिसाबले चाहिँ हामी जुन उपलब्धिका लागि जुन उद्देश्यले हामी अगाडि बढिरहेका छौँ, बच्चाहरूको छनौट त्यही अनुसार रहेको जस्तो मलाई लाग्छ।
अब समग्र हामीले शिक्षाको कुरा गरिरहँदा सर, पछिल्लो समय चाहिँ नेपालमा गुणस्तर शिक्षा भएन भन्ने कुरा आइरहेको हुन्छ। यो खासमा गुणस्तर शिक्षा चाहिँ कस्तो रहेछ सर?
म सामुदायिक विद्यालयको प्रवाहको हिसाबले सामुदायिक विद्यालय र जुन निजी विद्यालयको तुलना गरिन्छ, स्पेसली एसईको बेलामा रिजल्टलाई लिएर तुलना गरिन्छ, त्यो एकै ठाउँमा राखेर तुलना गर्नु नै गलत भयो म भन्छु।
हजुर। हजुर।
मैले अरू कार्यक्रममा पनि भन्ने गर्छु, हाम्रा सामुदायिक विद्यालयमा यो बाल शिक्षा इसिडी भनिन्छ, इसिडीबाट एक कक्षामा गइन्छ अनि 10सम्म ऊ पढ्छ र एसई दिन्छ।
हजुर।
उसको जम्मा 11 वर्षको विद्यालय शिक्षा रहन्छ 10सम्म जाँदाखेरि, त्यसपछि एसई हुन्छ।
सकिन्छ समय। हजुर।
जबकि निजी विद्यालयले प्ले ग्रुप अनि नर्सरी, एलकेजी, युकेजी गरेर 4 वर्ष पढाइसकेपछि बल्ल कक्षा 1मा। त्यसैले एसई दिने बेलासम्ममा सरकारी विद्यालयका विद्यार्थीहरूले 11 वर्षको अध्ययनपछि त्यही क्वेसन त्यही ठाउँमा त्यही कपी चेक गर्ने सिस्टममा जान दिइरहेको हुन्छ भने यतातिर निजी विद्यालयका विद्यार्थीहरू 14 वर्षको अध्ययनपछि एउटै क्वेसनमा एउटै परीक्षा प्रणालीमा परीक्षा दिइरहेका हुन्छन्।
हजुर।
त्यसो हुँदा यो समानता त यहाँ रहेन भन्छु।
हजुर।
अर्को कुरा, निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू 10 देखि 15 मिनटको बाटोमा पनि मोटरसाइकलले, कारले, अभिभावकले पुर्याउने गर्छन् र सामुदायिक विद्यालयका कति अवस्थाहरू 2 घन्टा हिँडेर ऊ विद्यालय पुगेका हुन्छन्, 2 घन्टा हिँडेर घर आएका हुन्छन्, त्यसपछि उसले होमवर्कका कुरा भन्दा पनि घरायसी कुराहरूमा अल्झिएका हुन्छन्।
त्यो सम्भव छैन। बढी फोकस गर्नुपर्ने हुन्छ काममा।
अब मणिपुरकै कुरा गर्दाखेरि मणिपुरमा महिला विद्यालय पनि छ जहाँ आमाका उमेरकाहरू पढ्छन्, खुला विद्यालय छ, त्यहाँ पनि विद्यालय छोडेकाहरू गएर पढ्छन्। अनि नतिजा मूल्याङ्कन गर्दाखेरि सबैलाई एकै ठाउँमा राखेर नतिजा ल्याउँछन्, मूल्याङ्कन गर्छन्। त्यसैले यो अलि फरक भइरहेको छ।
अब यो नतिजाको कुरा गरिरहँदाखेरि समग्र प्रत्येक वर्ष चाहिँ तपाईँको यसैको नतिजामा चाहिँ अलिकति फरक आयो भन्ने कुरा हुन्छ। समग्र यो लापरवाही पनि भएको भन्ने पनि कुरा उठिरहेछ नि त सर, पछिल्लो समय कसरी लिनुहुन्छ यसलाई?
यसलाई अब लापरवाही भन्नाले हाम्रो विद्यालयको सन्दर्भमा भन्नुपर्छ।
मैले त धेरै लेखेका थिएँ, यति नम्बर आउनुपर्ने मेरो अपेक्षा थियो तर आएन भन्दै अलिकति तपाईँको सामाजिक सञ्जालमा पनि कुराहरू उठिरहेको हुन्छ।
अब यो यसमा धेरै अध्ययन अनुसन्धानहरू पनि गरेका छन्। यो गर्ने क्रममा चाहिँ जस्तो कपी चेकिङमा नै अब टिचरको भ्यूले पनि अलिकति फरक पर्ने, कुन टिचरकोमा कपी पर्यो, कसरी परीक्षण गरिन्छ भन्ने कुराले पनि धेरै फरक हुने भएकोले त्यसलाई वैज्ञानिकरण गरियो भने त्यस्ता समस्याहरू आउँदैन। स्पेसली जस्तो अब सामाजिक जस्तो विषय, नेपाली जस्तो विषय, अङ्ग्रेजी जस्तो विषयहरूमा त्यो टिचरले के खोजेको र विद्यार्थीले के लेखेको छ त्यो अलिकति भिन्नता हुँदाखेरि पनि, मेल नखाँदाखेरि पनि कति टिचरले त्यही कपीमा चाहिँ राम्रो मार्क्स दिइरहँदा अर्कोले त्यसमा चित्त नबुझ्ने गरिकन मार्क्स दिँदाखेरि पनि त्यो भिन्नताहरू आइरहेको छ।
मेल खाँदैन भन्ने।
त्यसलाई वैज्ञानिकरण, परीक्षा प्रणालीलाई वैज्ञानिकरण गर्यो भने त्यो समस्याहरू समाधान हुन्छ।
सहज हुन्छ, समाधान हुन्छ भन्ने कुरा।
हजुर।
अब शिक्षाको कुरा गरिरहँदा सर, यो प्राविधिक शिक्षा चाहिँ कतिको आवश्यकता छ अहिलेको समयमा?
जहाँसम्म लाग्छ प्राविधिक शिक्षालाई हामीले जोड दिनैपर्छ र हामीले त्यही हिसाबले पनि हाम्रो प्राविधिक विद्यालय नभए पनि साधारण विद्यालय भए पनि हामीले क्लास 8 र 9लाई इलेक्ट्रिसिटी र प्लम्बिङ अनि 11लाई हामी फोटोग्राफीको तालिम पनि दिँदैछौँ। त्यो प्राविधिक शिक्षा पाइसकेपछि भोलि त्यो विद्यार्थीहरू एउटा एकाडेमिक सर्टिफिकेट लिएर गइसकेपछि म के गर्ने भन्ने सोच आउँदाखेरि ए मैले विद्यालयमा त यो सिप लिएको छु नि, म यो फिल्डमा त जान सक्छु नि भन्ने एउटा मनोबल हुन्छ। हामीले जुन प्लम्बिङ र इलेक्ट्रिसिटी लिएका विद्यार्थीहरूलाई यस्तै तपाईँ जस्तै पत्रकारज्यू आएर एकपटक मसँगै नभेटिकन जहाँ ट्रेनिङ हुँदैछ त्यहीँ सोध्न जाँदाखेरि म त पछि केही भएन भने म त यही काम गर्ने हो भन्ने एउटा आत्मविश्वास पलाएको छ। त्यसैले म बेरोजगार रहेँ भन्ने कुरालाई हटाउनुको लागि हामीले प्राविधिक कुरालाई त जोड दिनैपर्छ।
समग्र अब शिक्षाका विषयमा कुरा गरिरहँदाखेरि चाहिँ अब यस गणेश माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई चाहिँ हजुरहरूले कस्तो सजेसन दिइरहनु भएको छ आफ्टर पढाइ पछाडि चाहिँ?
ए पढाइ पछाडि
रोजगारीको लागि अब कस्ता कस्ता अब त्यहाँ अध्ययन गरिसकेपछि त एउटा बाटो त देखाइन्छ नि अभिभावक भइसकेपछि, होइन?
हामी एसई सकेपछि हाम्रो इन्स्योर प्रोग्राम पनि एउटा रहेको छ।
हजुर।
इन्स्योरले एउटा तिमी के बन्न सक्छ भन्ने एउटा सन्देश दिइरहेको छ। इन्स्योर प्रोग्राम अहिले नगरपालिकाले सञ्चालन गरेको अवस्था छ।
हजुर।
अनि हामी सकेसम्म तिम्रो क्षमता, सिप, रुचि यो विषयमा भएकोले तिमी आफ्नो रुचि अनुसार नै अगाडि गयो भने तिमी धेरै अगाडि जान्छौ। 60को लहलैमा 60 यो विषय लिने भन्ने कुराको पछि नलागौँ। तिमी भित्र के छ तिमी आफूले पहिचान गर, त्यो अनुसार अगाडि गयो भने मात्रै सफल हुन्छ। नभए सँगै जाने बेलामा, सँगै यात्रा गर्ने बेलामा तिमी 60 धेरै उसको रुचि र सिप अनुसार ऊ अगाडि जान्छ। तिमी उसको रुचि र सिपको पछि लाग्दाखेरि आफ्नो रुचि र सिपलाई छोडेर जाने बेलामा एक ठाउँमा गएर ऊ धेरै अगाडि पुग्छ, तिमी धेरै पछाडि पर्छ। त्यसैले रुचि र जुन खुबी सिप छ त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ र कुनै काम सानो ठुलो हुँदैन, तर त्यहाँ पुगेर तिमी एक नम्बरमा अगाडि जानु पर्यो भन्ने कुरा हामी उनीहरूलाई आत्मविश्वास दिलाउने कोसिस गर्छौँ।
भनेपछि समग्र पढाइसँगै उहाँहरूको रुचि पनि हेर्नुहुन्छ।
रुचि, हजुर
अहिले पछिल्लो समय त अब साथीले भन्यो यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने प्रवृत्ति बढी छ नि त्यहाँ।
हजुर, त्यो कुरालाई हामी तोड्न चाहन्छौँ। हजुर, एकदमै।
निकै नै राम्रो सर। अब समग्र कुरा गरिरहँदाखेरि चाहिँ यहाँनिर कुन विषयमा बढी विद्यार्थीहरू भर्ना भइरहेका छन् त यस गणेश माध्यमिक विद्यालयमा?
हाम्रो 11-12 को सन्दर्भमा म्यानेजमेन्टमै बढी विद्यार्थीहरू भर्ना भएका छन्। हामीले एजुकेसन ल, म्यानेजमेन्टले ह्युम्यानिटिज सञ्चालन गरेका छौँ 11-12मा। त्यसमा चाहिँ म्यानेजमेन्टमा नै बढी रुचि राखेको र त्यसमा पनि एचएम होटेल म्यानेजमेन्ट र बिजनेस स्टडीमा विद्यार्थीहरू बढी रुचि राखेको पाएको छ।
अब यो शिक्षाकै विषयमा कुरा गरिरहेका छौँ हामीले, होइन? पछिल्लो समय नेपालमा पढेर कामै छैन, शिक्षाको मोह चाहिँ अलिकति निकै नै घटिरहेको छ। मान्छेहरू अब अरू कुरामै रमाइरहेका छन्, होइन?
हजुर,
शिक्षालाई चाहिँ अलिकति पछाडि धकेला हो कि भन्ने महसुस पनि भइरहेछ। कसरी लिनुहुन्छ यसलाई?
अब यसमा दुईवटा बाटो रहेको छ। एउटा त ब्याचलर सकियो, मास्टर सकेपछि मैले सानो काम गर्नुहुन्न, अरू काम गर्नुहुन्न भन्ने मानसिकताले पनि बेरोजगार बढिरहेको छ। हामीले टेक्निकल पर्सनहरू खोज्दाखेरि टेक्निकल पर्सनहरू नपाउने अवस्था पनि रहेको छ भने बेरोजगारको सङ्ख्या पनि बढिरहेको छ।
बढी नै छ।
अर्को एउटा पाटो कस्तो रह्यो भने शिक्षा जुन सरकारी नीतिको कुरा गर्नु पर्यो भने शिक्षालाई सबैभन्दा हुन त शिक्षामा यति धेरै लगानी भइरहेको छ भन्ने आवाजहरू उठिरहेका हुन्छन्, तर शिक्षामा जुन शिक्षक बन्ने भनेर छनौट गर्ने सङ्ख्या कति छन् भन्ने कुरा रह्यो।
प्रत्येक वर्ष आइरहन्छ।
सबैभन्दा पहिले अब इन्जिनियरिङ यतातिर मेडिकल फिल्डमा, त्यसपछि यो प्यारा यो मेडिकलका कुराहरूतिर बढी जाने, त्यसपछि लोकसेवातिर बढी जाने, अनि लोकसेवामा पनि नाम निकाल्न नसकेपछि अनि शिक्षक सेवा आयोगमा जाने। अब यो हुनुको मेन कारण के भन्दा शिक्षालाई आकर्षक पेसाको रूपमा सरकारले अगाडि बढाउन सकिएन। र अर्को एउटा बाटो के पनि रह्यो भने निजी क्षेत्रमा भए शिक्षक एकजना छोडेर जाने बित्तिकै तत्कालै तुरन्तै अर्को शिक्षक राख्न सकिन्छ, तर सरकारी विद्यालयमा त्यो सम्भावना पनि रहेन।
हजुर, सम्भावना छैन।
त्यहाँ हामीले प्रक्रिया पुरा गर्दाखेरि वान्टेडमा जानु पऱ्यो, निर्णयका प्रक्रियाहरू भयो, त्यो हुँदाखेरि लामो समयसम्म त्यहाँ छुटिन्छ। त्यो छुट्दाखेरि नोक्सानी कहाँ हुन्छ भन्दा विद्यार्थीहरूलाई नै नोक्सानी हुन्छ। यस्ता थुप्रै कुराहरू छन् जुन तत्कालै सरकारी विद्यालयले गर्न चाहेर पनि गर्न नसकिने अवस्थाहरू छन्। निजी विद्यालयले तत्कालै गर्न सकिने ठाउँ पुगेन उसले भाडामा सजिलै लिन सक्छ, तर सरकारी विद्यालयमा त्यसो सम्भावना छैन। जस्तो हामी कहाँ गणेश माध्यमिक विद्यालयमा हामीले चाहेर पनि सेक्सन गर्न सकेको अवस्था छैन, रुम नपुगेर।
हजुर।
अब त्यो भाडामा लिने अरू प्रक्रियामा जान, बिल्डिङ बनाउने कुरा हो भने निजी विद्यालयले ऋण लिएर पनि बिल्डिङ तत्कालै बनाउन सकिन्छ, तर सरकारी विद्यालयमा ती सम्भावना नहुँदा पनि कति अप्ठ्याराहरू हामीले भोगिरहेको अवस्थाहरू छन्।
अब यो गणेश माध्यमिक विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई त्यहाँ भर्ना गर्नको लागि चाहिँ शुल्कहरू त्यस्तो व्यवस्थापन राम्रै छ होला नि, के छ?
हजुर, शुल्क यसो छ, हामीले
हजुर, त्यस्तो डराउनु पर्ने त छैन होला नि विद्यार्थीहरूको लागि। अब कतिपय विद्यार्थीहरू त गाउँबाट आइरहनुहुन्छ, अलिकति समस्या हुन्छ होइन, आर्थिक अवस्था त्यो भएर चाहिँ।
त्यसो छ, हामीले 10 to 4 को कक्षाहरू हामी पूर्ण रूपमा निःशुल्क, एक पैसा पनि तिर्नु पर्दैन, एक पैसा पनि तिर्नु पर्दैन।
हजुर,
त्यसबाहेक उनीहरूलाई हामीले अतिरिक्त कक्षा दियौँ भने
कतिबाट 4बाट 10 क्लाससम्म भन्नुभयो?
होइन, 10सम्म नै हाम्रो एक पैसा पनि तिर्नु पर्दैन, यो मासिक शुल्कको रूपमा एक पैसा पनि तिर्नु पर्दैन।
ए 10सम्मै? हजुर।
10 to 4 जुन सरकारको टाइम पिरियड छ, तर त्योभन्दा अगाडि पछाडि अतिरिक्त क्लासहरू सञ्चालन गरियो भने हामीले अभिभावकको सहमतिमा अभिभावकहरूसँग हामीले छलफल गरेर ल ठिक छ भनेपछि उहाँहरूसँग आर्थिक सहयोग थोरै लिएर हामीले अतिरिक्त कक्षाहरू चाहिँ चलाउँछौँ। नभए त्यस्तो आर्थिक भार त्यस्तो पर्दैन,
छैन भनेपछि जुनै पनि विद्यार्थीहरूलाई त्यहाँ आएर भर्ना गर्नको लागि सहज छ।
भर्ना गर्न सकिन्छ सहज।
अब यो शिक्षा नीतिको पनि हामीले कुरा गऱ्यौँ होइन। अब समग्र नेपाल सरकारले चाहिँ शिक्षा नीतिमा कस्ता खालका नीतिहरू परिवर्तन गर्यो भने चाहिँ अलिकति शिक्षालाई अलिकति क्रियाशील व्यवस्थित बनाउन सकिन्छ त सर, के छ?
यसमा एज अ एडमिनिस्ट्रेटरको हिसाबले, प्रशासकको हिसाबले भन्नुपर्दाखेरि जसरी त्यहाँ शिक्षक खाली हुने बित्तिकै तत्कालै प्रहरले एउटा क्राइटेरिया पुरा गरेर तत्कालै पूर्ति गर्नुपर्ने व्यवस्था अनिवार्य छ। अर्को एउटा सरकारी विद्यालयको सन्दर्भमा चाहिँ काम गर्ने र नगर्नेको पनि सरकारको तलब त समान हुन्छ, जुन निजीमा हुँदैन। राम्रो खतिनेलाई अलिकति बढी प्रोत्साहन दिएका हुन्छन् होइन, त्यो दिने अवसर पनि सरकारी विद्यालयमा रहेन।
प्राथमिकता दिनु पर्यो।
त्यसो हुँदाखेरि काम गर्ने र नगर्नेमा आर्थिक रूपमा समान व्यवहार भएपछि अनि काम गर्नेले पनि अलिकति अल्छीपन ल्याउने सम्भावना बढी हुन्छ। र अब सरकारी विद्यालयमा अर्को कामै नगरेमा कारबाहीका प्रक्रियाहरू लामो छन्, तर तत्कालै उसलाई हटाउन सकिने सम्भावना त रहेन, बढी गरेमा सरुवा गर्न सकिने कुराहरू रह्यो।
बढी हुन्छ। छैन।
अब सरुवा गरे पनि उसको जुन नेचर छ अर्को विद्यालयमा गएर त्यही नेचरले काम गर्ने भयो भनेपछि त कहीँ न कहीँ कतै त्यस्तो शिक्षकले गर्दा असर परिरहेका हुन्छन्। तर अहिलेको अवस्थामा गणेश माविको सन्दर्भमा भन्नुपर्दाखेरि चारवटा पक्षले राम्रो काम गरेकोले पनि यो लेभलमा आएको मलाई लाग्छ। एउटा त हामी भिजनसहित अगाडि बढिरहेका छौँ।
हजुर।
व्यवस्थापन समितिले त्यसमा मार्गनिर्देशन दिने र सल्लाह दिने र प्रोत्साहित गर्ने काम भइरहेको छ। शिक्षकहरू अति मेहनतशील छन्। एकताबद्ध रूपमा हामीले कुनै योजना बनायौँ भने त्यसमा एकताबद्ध रूपमा लाग्नुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ भने अभिभावकजीहरूले पनि हामीले राखेका प्रोग्रामहरूमा यसरी गर्दैछौँ भन्दाखेरि सहज रूपमा स्वीकार्नुहुन्छ।
पूर्ण रूपमा गऱ्यो भने सम्भव भन्ने छ भन्ने कुरा हो।
अर्को एउटा गणेश माविको विशेषता के भन्दा अहिले अभिभावकजीहरूले एउटा सुरक्षा खोज्छन्, उसको छोराछोरी स्कुल पुग्यो कि पुगेन भन्ने कुरा खोज्छन्। हामीले एउटा स्मार्ट एटेन्डेन्स राखेका छौँ। विद्यार्थी क्लासभित्र छिर्ने बित्तिकै अभिभावकको मेसेज जान्छ। त्यसपछि पनि हामीले त्यसको भेरिफिकेसनको लागि कहिलेकाहीँ प्राविधिक त्रुटि होला भनेर हामी एब्सेन्ट भएका स्टुडेन्ट जतिलाई तपाईँको छोरा आज छोरी विद्यालय आइपुगेन भन्ने कुरा फोन तत्कालै गर्छौँ, खबर गर्ने गर्छौँ।
खबर गर्नको लागि
जसले गर्दा अभिभावकहरू हाम्रो विद्यालयमा विद्यार्थीहरू पठाउँदा सुरक्षित छन्, पुग्यो पुगेन भन्ने कुरा तत्कालै थाहा हुने भएकोले ढुक्क हुन्छन्।
ढुक्क भएर।
हजुर
अब हामी समग्र कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन सर?
हजुर।
अब गणेश माविले चाहिँ के कस्ता योजनाहरू बनाएको छ आगामी दिनका लागि विद्यार्थीहरूको लागि?
हामी गत वर्ष मणिपुरमा सर्वोत्कृष्ट सामुदायिक विद्यालयभित्र पनि परेका छौँ। उपलब्धिको आधारमा हामी अगाडि नै छौँ। हामी उपलब्धि सँगसँगै विद्यार्थीको सिप आफ्नो भित्री क्षमता पहिचान गर्ने र अनि भोलि गणेश माविबाट गएको विद्यार्थीले म के गर्ने भन्ने कुरा अलमलमा नपरोस्, म यो केही काम पाएन भने म यो काम गर्न सक्छु भन्ने सहितको हामी सिपहरू दिँदै जाने हाम्रो लक्ष्य छ। र अर्को हामीले हामी कहाँ पढ्ने विद्यार्थीहरू अनुशासित हुनुपर्छ नै भन्छौँ। हामी अनुशासनको लागि बेला बेलामा हामी उनीहरूलाई काउन्सिलिङ गर्छौँ होइन। हामीले यो तहगत रूपमा इन्चार्जहरू राखेका छौँ, कोअर्डिनेटर राखेका छौँ, उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। त्यहाँ त्यसपछि भएन भने भाइस प्रिन्सिपल, प्रिन्सिपल लगायतले काउन्सिलिङ गरिन्छ। त्यसो हुँदा बिग्रिन लागेका बच्चाहरूको तत्कालै पहिचान गरेर हामी उसलाई ट्र्याकमा ल्याउने काम हामी तत्कालै गर्छौँ। त्यसो हुँदाखेरि विद्यार्थी बिग्रन लागेको अवस्थामा नै सुधार ल्याउन सकियो भने त्यो विद्यार्थीको भविष्य बिग्रिन पाउँदैन। हामी त्यो सोचका साथ अगाडि बढ्दैछौँ।
निकै राम्रो सर। अब आजको दर्शकहरूलाई साथै विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा?
जुन नेपालको शिक्षा छ एउटा उत्कृष्ट पाठ्यक्रम बनाउने हिसाबले नै बनाएका हुन्छन्, तर त्यसमा कति नपुग कुराहरू हुनसक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा के भन्न चाहन्छु भने तपाईँले जीवनलाई अगाडि लानु छ भने अलिकति ग्याप, चाहे त्यो लामो बिदा होस्, चाहे एउटा कक्षापछिको ग्याप होस्, त्यहाँ आफूलाई परिष्कृत गर्नको लागि तपाईँ केही न केही सिपहरू लिइराख्नुपर्ने हुन्छ। त्यो समय चाहिँ खेर फाल्न पाउनुहुन्न तपाईँले। त्यसो भयो भने त्यो सिपले कहीँ न कहीँ कतै कतै तपाईँलाई सपोर्ट गर्ने गर्छन् नै भन्ने मलाई लाग्छ। त्यसैले समयलाई एकदमै ख्याल गरेर अगाडि बढ्यो भने तपाईँ जीवनमा एकदमै अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि विद्यालयले दिनुपर्ने कुराहरू जे छन् हामी कहीँ कतै पनि कन्जुसाइ गर्दैनौँ, तर त्यो सँगसँगै आफू पनि अगाडि बढ्नको लागि समयलाई पालना गरौँ, समयको प्रयोग गरौँ, सदुपयोग गरौँ भन्ने कुरा हो।
आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद र आगामी दिनको लागि पनि यहाँलाई शुभकामना।
मलाई पनि गणेश माविको जुन कार्यक्रम, विद्यालयका कार्यक्रम लगायत शिक्षासँग सम्बन्धित कुरा मेरा मनका भावनाहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि तपाईँ लगायत टुडे टेलिभिजनलाई गणेश माविको तर्फबाट र मेरो तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु यो मौकाको लागि।
नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक केशव चरण श्रेष्ठ। आज समग्र हामीले शिक्षा नीतिका बारेमा र त्यहाँ गणेश माध्यमिक विद्यालयमा विद्यार्थीहरूले के कस्तो सुविधाहरू पाइरहेका छन् यी यावत विषयमा हामीले कुराकानी गरिसकेका छौँ र यहाँहरूलाई हामीले अवगत पनि गराइसकेका छौँ। आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।